पर्यटन बोर्डको पुनर्संरचना गर्नुपर्छ त्यसको नीतिगत रूपमा भन्ने कुरामा म स्पष्ट छु। म पर्यटन मन्त्रीज्यूलाई भन्न चाहन्छु, अब हुँदै गरेको बोर्ड र अब आउँदै गरेको सीईओलाई यदि हामी पर्फर्मेन्सको आधारमा जिम्मेवारी दिनेछौँ र उहाँलाई जबरजस्ती वर्ष बिताउनको लागि दिने छैनौँ। यदि काम गर्नुहुन्छ भने उहाँको निरन्तरता हुन्छ, हुँदैन भने उहाँको सट्टामा अर्को नयाँ मान्छे जान्छ। अब हामी कुनै पनि क्षेत्रमा पर्फर्मेन्सको आधारमा नियुक्ति हो भन्ने कुरा उहाँहरूलाई बुझ्न जरुरी छ। नेपाल एयरलाइन्स, मलाई विश्वास छ नेपाल एयरलाइन्सले उठ्छ, तर अहिले बनाउन लागिरहेको संरचनाले पनि उठ्दैन। त्यस कारणले यसको बारेमा अझ गम्भीर सोच्नुपर्नेछ। यहाँहरूले यस विषयमा छलफल गरौँ। हामी धेरै अगाडि बढिसकेको छ विश्वको पर्यटन बजार, त्यस कारणले नेपाल एयरलाइन्सलाई उठाउन केही गाह्रो छैन। विश्वका थुप्रै एयरलाइन्सहरूले हामीसँग सहकार्य गर्न तयार छ, तर हामीलाई मेरो लागि के आउँछ भन्ने बहसभन्दा कहिल्यै माथि उठ्न सकेनौँ।